गाडीको ब्रेक के भयो यार, जाम भएर ग्यारेजै आउनु पर्यो। ए गिरी चाहिँ पक्लेर आगो उठ्न आँटेर
ल काका एकछिन छोडिदिनु, अलिकति जानु न। तपाईँले अझै चाहिँ लाउनु भयो, उतादेखि आउनु न।
ग्यारेजै आउनु पर्ने भयो होइन।
कुन चाहिँ रहेछ हौ? त्यही हो ब्रेकको
हुन चाहिँ त्यही हो।
उयो रहेछ हौ, उयो
कुन उयो हो? अनि त्यही त खोलेको त अघि यार। अस्ति सर्भिसिङ गर्दाखेरि ब्रेक मिलाएको थियो, पुरै जाम भएको छ यताको चक्का। अनि आज चाहिँ मैले सेकेन्ड टिप पनि गरिनँ, पत्पति धुवा निस्केर पुरा ग्रिजहरू ग्रिज गर्नुपर्छ है भरे। त्यो के अरे सबै पग्लेर गएको छ। अनि त्यो अस्ति क्लचको देखाएको छ भन्दा पनि अनि सबै पग्लेर धन्न पो आगो उठेन होइन। हिजो नहेरेको थियो भने त स्कुल आइपुग्दा गाडी डढ्थ्यो,
टायर पनि कति साह्रो टाढो रहेछ त हौ आम्मामा।
पुरै जाम गरेको थियो नि त। अनि आफै जाम भएको हो कि अस्ति त कुद्दै थियो फेरि। अझै अलिकति लुज गर्नुपर्छ होला।
हुन्छ यतिको त।
हुन्छ फेरि जाम हुँदैन नि।
अब हेरौँ न, यो त यत्रो फ्री छ नि, फेरि एकतिर मात्र उयो हुन्छ क्या। उता तलतिरको के छ?
त्यो पनि तातिएको त तातिएकै थियो, यता जति चाहिँ तातिएको थिएन, अलिक कम्ती नै तातिएको थियो तातिन चाहिँ।
खोइ काका लिभर दिनु त।
हजुर भाँचिदिन्छ भने लिभर तिम्रो डर छ। कपाल चाहिँ किन नकाटेको भाइ तिमीले? के छ यसको, केही छ मान्यता?
कपाल कहाँ कपाल नकाट्नु छैन नि, कपाल
अँ त्यति लामो लामो छैन के बिहा गरेर मात्रै काट्ने ऊ छ क्या?
सेप गरेको नि टाउको ठोकिन्छ नि त हौ।
ए
पनि हल्का जाम चाहिँ
पर त्यो अर्को मैदानी छैन त्यसैले काम लगाउँथ्यो।
त्यो अलिकति लुज चाहिँ गर्न खोजेको, मिल्दै मिल्दैन त।
होइन त्यो ऊ नै भएन नि त।
अनि फेरि खुल्दै खुलेन क्या, चाम्रो न चाम्रो।
त्यस्तो हेर्नु त त्यो मिल्ने नभएर बिच ऊ ल्याएर ऊ खोल्यो, उसले पनि
पछाडि दुईतिरको हल्का मात्र तातेको छ।
पछाडिको त तातिएको छैन होला हौ,
पछाडिको छैन, तातेको छैन छैन।
यही अगाडिकै मात्रै हो। हुन चाहिँ
के छ धुवाँ उठेको थियो अनि पुरा पतपति। अनि
आगै लाग्न आँटेको थियो नि, आगो लागेको थियो भने मार्थ्यो नि।
हिजो एकछिन चाहिँ नहेरेको थियो भने
ब्रेक जाम भएर ग्यारेजै आउनु पऱ्यो नि त हौ।
यता उता यता म काम गर्नुपर्छ यार।
पिलासमा आएको पेचकस हौ।
पिलास कहाँ पेचकस हौ।
त्यसो त छैन, त्यसो
ए ब्रेक जाम भयो।
पुरै जाम भएर पतपति धुवा निस्केर झन्डै आगो लागेन त। अनि पुरै नै हो जाम।
है,
अनि केटाकेटी लिएर हिँड्दा नि मार्दैन।
केही भयो भने कतै रिक्स हुन्छ।
अनि आगो झन्डै लागेर त अनि एक टिप नगरेको मैले, दुई टिप हो नि त मेरो। अनि एक टिपमा थन्क्याएर अर्को गाडी पठाएर उतै पठाइदिनु मिस्त्री भनेको छैन अरे, अनि ल्याएर आएको।
कालो भइसकेको थियो।
त्यहाँभित्रको गिरी चाहिँ पग्लेर अनि किम्पिङको
कुनै नहुने भयो त्यो त।
धुवा हो, पतपति आगो उठ्न आँटेको थियो पुरै।
कसो आगो लाग्यो
अनि रिक्स होइन त। अनि
हिरो नमस्कार। तिम्रो के
पछाडिको नि ब्रेक मिलाएको चाहिँ हेरिराख्नु पऱ्यो यार।
हेलो दाइ, ओट लाएर हेलमेट खोल्नु त।
ओट लाउनु त ढुङ्गा टोक्ने। खोलिदिउँ ल, खोलिदिए।
हावा कतिमा छ?
हावा त नि छ, हावा छमा छ। ब्रेक हान्नुपर्छ। ल
जान त, ब्रेक चेक गर्नु।
भयो,
ब्रेक के गर्नु जानु ल।
ल ब्रेक चेक गर्नु पर्यो।
भएर ब्रेक चेक गर्नु पऱ्यो।
ल
ब्रेक चेक गर्नु पऱ्यो।
के कराउँछ यार। ठिक छ ठिक छ। उता छ होइन ब्रेक गर्ने ठाउँ? ब्रेक गर्ने ठाउँ छ कि छैन? हाम्रो चाहिँ ब्रेक मिलाइवरी पनि फर्किँदैछौँ। अहिले चाहिँ ब्रेक ठिक ठिकै छ।
चाहिँ ठिकै छ जस्तो छ। ब्रेक कहाँबाट फुत्केर आएको रन लिएर
कस्तो ठिक भएर गएको
होइन, यस्तो राम्रो छ हरन, मैले फिट गरेँ। हरन चाहिँ एकदम बबाल छ तिन सोलीको। यसमा चाहिँ अब हुन्छ नि म्युजिकल बज्छ। अहिले चाहिँ गाडी अनुसार हरनले सुहाएको छ क्या यार। ब्रेक जाम भएर नि, ब्रेक जाम भएर झन्डै आगो लाग्यो यार। म त के भयो भन्छु हिजो होइन, विद्यार्थी पुऱ्याएर फर्किँदै थिएँ, अनि के भएछ भन्ने पुरा पत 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 गनाउँछ होइन, पतपती गनाउँछ, लाबड लाबड गनाउँछ, रिलिज ब्यारिङ जस्तो पनि गनाउँछ, ब्रेक त होइन फेरि, अनि के गनाउँछ भनेर होइन, अनि गाडी रोकेर टक्क हेरेको त आम्मामा पुरा ब्रेक जाम रहेछ। अनि त्यहीँदेखि अनि ट्याक्कै सेलाइयो, 10 मिनट जति सेलाएर अनि पानी सानी हालेर आएको थियौँ। अनि आज बिहान फेरि आज हुन्छ होला भनेको त बिहान पनि पुरै अनि चक्का पुरै जाम रहेछ, टाइट न टाइट, अनि धन्न पो गाडीले ठेलेर यार कुदेको त्यति, नत्र भने गाडीमा आगो लाग्थ्यो। सेकेन्ड टिप स्कुललाई पुऱ्याउँदा, अनि फर्स्ट टिप गरेँ, सेकेन्ड टिप चाहिँ अर्को एक नम्बरले गऱ्यो, अनि सेकेन्ड टिप चाहिँ अर्को गाडीले गर्यो। अनि मैले चाहिँ टक्क बनाउन खोजेको, बनाउनै सकिएन क्या, आफूले जान्दै जानिएन, खोल्नै सकिएन। अनि त्यहाँदेखि फोन गरेर अनि भनेको ग्यारेजै ले भन्ने कुरा गर्नुभयो। अनि ग्यारेज ल्याएर आएर अनि टक्क ब्रेक लुज गरेँ, ब्रेक लुज गरिवरी फर्किँदैछौँ हामी चाहिँ। कञ्चनजङ्घा छेउमा आइपुग्यौँ, कञ्चनजङ्घाको खलासी हिँड्दै रहेछ। अनि अब गाडी बनाइयो, फर्किँदैछौँ। मैले चाहिँ फेरि चस्मा किन लगाएको भन्दाखेरि चाहिँ यहाँ आँखामा आनो निस्किरहेको छ कि, अनि त्यही भएर चस्मा लगाएको। यस्तो खिच्चा देखिरहेछ होला, तर अनि अब चस्मा धेरै सेफ्टी पनि हुने रहेछ क्या यो है, म ब्रेक हान्छु ल झ्याम्म, तर त्यस्तो हुत्तिँदैन अरू बेला जस्तो। पछाडिको अगाडिको अलिक खुल्ला, पछाडिको टाइट गर्दै हो। अहिले चाहिँ ठिक्क भयो क्या, पछाडिको हल्का मिलाइदिएको छ। पछाडिको हो नि त यसरी लाग्नुपर्ने, अरू बेला अगाडिको मिलाइदिन्छ, अगाडिको धेरै उयो गर्छ, अनि झ्याम्म ब्रेक हान्नु पऱ्यो भने अनि हुत्तिन्छ गाडी। यहाँ बाटो कट्न चाहिँ फेरि अलिक डेन्जरै छ। भाग्दैन यार कुकुरहरू। हामी चाहिँ यो पेट्रोल पम्पमा आइपुग्न आँटेको होइन। अब गाडी साडी चेकचाक गरियो, बनाइयो, ब्रेकहरू मिलाइयो। सो त्यही हो, अब स्कुल पुग्न आँट्यौँ। अब स्कुलमा त के भ्लग बनाउनु होइन, भिडियो के गर्नु, अब कन्टेन्ट बिनाको यो त्यतिकै। अब यो ब्रेक जाम भएको रहेछ, त्यसैको बनाएको।